हुन्छ। यति बेला हामी जैन भवनमा जुन रक्तदान गर्ने यो महादानको कार्यमा संलग्न हुनुहुन्छ जैन युवक परिषद, जसले 1500 रगत सङ्कलन गरेर ब्लड ब्याङ्कलाई हस्तान्तरण गर्नुहुन्छ, त्यो अभियानको कसरी सुरुवात भयो? म सुरुवातमा यस संस्थाका पदाधिकारी हुनुहुन्छ, उहाँको परिचय लिन्छु। नमस्कार।
नमस्ते सर, सबैलाई सादर नमस्कार। मेरो नाम लोकेश जम्मर, तेरापन्थ युवक परिषदका अध्यक्ष। हामी विगत 27 वर्षदेखि यस संस्थाको भित्र विभिन्न किसिमको मानवीय कार्यक्रम गरिरहेछौँ। अहिले 15 वर्षदेखि हामी रेगुलर असोज 1 गते रक्तदान गर्ने गरिरहेछौँ नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा। विगतमा हामीले एक दिनमा 5वटा क्याम्प गरी 423 युनिट सङ्कलन गरी एउटा पर्सा जिल्ला स्तरको कीर्तिमान पनि कायम गरेका छौँ। सौरभजीसँग हाम्रो पुरानो चिनचान भएको हुनाले सौरभजीले पनि यो संस्थाले केही सहयोग गर्न सक्छ। अहिले रेड क्रसको अवस्था धेरै नाजुक छ, रेड क्रसमा धेरै खाँचो छ ब्लडको। उहाँले एउटा रिक्वेस्ट गर्नुभयो, त्यसमा हामी नि प्रयास गऱ्यौँ कि ल ठिक छ, केही प्रयास गरेर मानवताको लागि एउटा कार्य गरौँ। अनि हामीले एउटा सङ्कल्प लियौँ, 11 दिन 21 क्याम्प गरी 1500 पोइन्ट सङ्कलन गर्ने। त्यसमा चाहिँ हामीले आज चौथो दिन छौँ, पाँचौँ दिनमा छौँ। अहिलेसम्म हाम्रो 7वटा क्याम्प भइसक्यो। लगभग लगभग हामीले 600 पोइन्टको हाराहारीमा कलेक्सन गरेर उहाँले हस्तान्तरण गरी पनि सकेका छौँ। अहिलेको अवस्था यस्तो छ, कतिपय मान्छे कतिपय पोइन्टको लागि यहाँ आफै आइरहेछ, रेड क्रसमा नपाएको हुनाले, किन गर्मी धेरै नै छ, त्यही भएर डोनेसन धेरै लेभलमा गइसकेको छ। अनि हाम्रो पनि नैतिक जिम्मेवारी छ, मानवताको लागि केही न केही गर्नुपर्ने हुन्छ। त्यसै क्रममा हामी यो रेड क्रसमा चाहिँ सँगै भएर दिनै यो रक्तदान जहिले चाहिन्छ, जुन बेला चाहिन्छ हामी तयार छौँ। त्यसमा हामीले रेड क्रसले सहयोग पाइरहेको छौँ।
जस्तो अहिले यहाँहरूको 21वटा क्याम्पको आयोजना गर्न भन्दै हुनुहुन्छ, अहिले पाँचौँ दिन भयो, 600 युनिट सङ्कलन भयो, अझै 900 जति टार्गेट पुग्न बाँकी नै छ। टार्गेट पुग्नको लागि अरू छ सम्भावना?
हामी एकदमै प्रयासरत छौँ। आज पनि हाम्रो जुन यो कार्यक्रम भइरहेछ, यहाँ पनि हामीले लक्ष्य लिएका छौँ कम्तीमा 300 पोइन्ट हामी सङ्कलन गरौँ। यहाँ चाहिँ अहिलेसम्म 100को हाराहारीमा 100 नाङ्गिसकेको छ, अब कति भइसकेको छ, यो 100 इन्क्लुड गरेर हामीले 600 भन्दैछौँ। भोलि पनि हाम्रो ठुलो रक्तदान हुँदैछ एउटा ठुलो फ्याक्ट्रीमा, त्यहाँ हाम्रो टार्गेट कम्तीमा पनि 400 पोइन्ट सङ्कलन गर्ने। त्यसपछि 180, 90 बेग्लै बेग्लै टार्गेट लिएर गरिरहेछौँ। हाम्रो प्रयास छ जुन हामी टार्गेट लिएका छौँ त्यसको अरेपरि हामी पुग्नेवाला छौँ।
अच्छा, यो गर्न कति चुनौती छ?
सर, हामीले यो कार्यक्रम स्टार्ट गर्न व्यवस्था मिलाउनाले विगत 2 महिनादेखि हाम्रो कार्यकर्ता, म मात्र होइन, मेरो पुरै टिम सबै युवा साथीहरू लागि परेको छ। कसैले सङ्कलनमा लागेको छ, कसैले व्यवस्थामा लागेको छ, कसैले मिडियामा लागेको छ, कसैले प्रिन्टिङमा लागेको छ, सबैले धेरै मेहनत गरेको छ। यो एकजनाको प्रयास होइन, एउटा यो समाजको प्रयास हो। हाम्रो कार्यकर्ता बाहेक पनि सञ्चारकर्मी साथीभाइ, रेड क्रसको भयो, जनमानसको भयो, विभिन्न संस्था सरकारी गैर सरकारी नागरिक समाजले मिलेर यो हामी प्रयास गरिरहेछौँ। पक्कै पनि यो लक्ष्यले हामी पुग्नेवाला छौँ जस्तो हामीलाई लाग्छ।
हस्, यो महादान रक्तदान कार्यक्रम सफल होस् यही कामना गर्छु। धन्यवाद।
यससँगै हामी चाहिँ एउटा अर्को प्रोजेक्ट लाउँदैछौँ। अहिले हामी चाहिँ तेरापन्थ युवक परिषदले प्रत्येक महिना दुईवटा चाहिँ क्याम्प गरिरहेछौँ, एउटा नेत्र जाँचको अनि एउटा दाँत जाँचको। त्यसमा चाहिँ हामीले फ्याक्ट्रीको कर्मचारी होस्, कुनै रुरल एरिया होस्, कुनै सरकारी स्कुल होस्, कुनै पनि यस्तो ठाउँ जहाँ स्वास्थ्य सुविधा नपुगेको छ, त्यसमा हामी प्रयास गरेर पुगाउनेवाला प्रयास गर्दैछौँ। अर्को हाम्रो नयाँ अभियान आउँदैछ, नेत्रदान महादान। तेरापन्थ युवक परिषदको नयाँ च्यालेन्ज, नयाँ टास्क, नयाँ टार्गेट, I डोनेसनलाई हामी विस्तृत रूपमा प्रयास गरौँ।
I donation,
त्यसको नेपालमा धेरै ठुलो सम्भावना पनि छ, तर मानिसहरूमा त्यसको जानकारीको अभाव भएको हुनाले त्यो हामी गरिरहेको छैनौँ। अब यो चाहिँ हामी अर्को 1 गतेबाट, भनौँ नि कार्तिक 1 गतेबाट हामी यसको अफिसियल प्रयास गर्दैछौँ। 3 महिना हाम्रो लक्ष्य रहन्छ मार्केटमा बढीभन्दा बढी मान्छेले यसको बारेमा जानकारी गराउने, अनि त्यसपछि वृहत स्केलमा हामी नेत्रदान प्रयास गर्ने क्रममा छौँ।
त्यो दानको सुरुवात गर्नुहोस्, त्यसमा कन्हैयाजी र हामीले आफ्नो नेत्रदान गर्नेछौँ। धन्यवाद।
Thank you very much sir.
Thank you. र यति बेला मसँग ब्लड ब्याङ्कका अध्यक्ष हुनुहुन्छ, ब्लड ब्याङ्कका संयोजक प्रमुख हुनुहुन्छ र यो रक्त सञ्चार केन्द्रका प्रमुख सौरभ राज पाण्डे यो कार्यक्रममा आफै पनि संलग्न हुनुहुन्छ र 1500 रगत सङ्कलन गर्ने टार्गेट हुँदाखेरि उहाँहरूलाई कतिको सहज हुन्छ, रक्त सप्लाई जुन भन्छौँ त्यो कतिको सहज हुनेछ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर्वप्रथम सर।
यो 1500को टार्गेट के लाग्छ यहाँलाई, पुग्छ?
ठिकै छ, कोसिस जारी छ हाम्रो। अब एकैचोटि ठुलो सङ्ख्यामा पनि रगत तानेर त्यो हिसाबले सप्लाई पनि हुनु पर्यो र रगत तानेर फाल्दाखेरि धेरै दुःख हुन्छ र त्यसको धेरै ठुलो प्रक्रिया पनि हुन्छ।
त्यो हिसाबले पनि हामी हेर्दैछौँ कुन हिसाबले हाम्रो माग छ र कुन हिसाबले रगत सङ्कलन पनि भएछ, त्यो दुवैको ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हुन्छ। अब एकैचोटि रगत तानेर 1500 उहाँको पनि तान्ने र फेरि अर्को पनि जुन वार्षिक कार्यक्रमहरू पनि संस्थाको छ त्यो पनि सबैको ब्यालेन्स हामीले मिलाउनु पर्ने हुन्छ। उहाँहरूको जुन यो डेडिकेसन छ त्यसको लागि एकदम सलाम छ, नमन छ उहाँहरूलाई, जो उनीहरूले यो डेडिकेसनको साथ आफ्नो अभियानलाई यसरी अगाडि बढाउनु भएछ र हाम्रो समाजको लागि र हाम्रो पुरै देशको लागि पनि उहाँ एउटा आदर्शको स्रोत पनि हुनुहुन्छ कि यस्तो ठुलो सङ्ख्यामा पनि मान्छेहरू रक्तदान गर्न सक्छ र मानवीय सेवामा यो हिसाबले पनि मान्छेहरू लाग्न सक्छ भनेर एकदम उहाँहरू एउटा हाम्रो समाजको लागि उदाहरण पनि छ यो संस्था र यो संस्थामा लागेका सम्पूर्ण चाहिँ व्यक्तित्वहरू। अनि हजुरहरूले पनि धन्यवाद दिन्छु कि मिडियाको जति पनि हाम्रो सहकर्मी सरहरू हुनुहुन्छ, जुन हिसाबले यो खबरहरूलाई कभरेज गरिराख्नु भएछ, उहाँको पनि एकदम उत्कृष्ट सराहनीय तपाईँहरूको पनि योगदान छ। हजुरले पनि एकदम धन्यवाद दिन चाहन्छु सर।
जस्तो मानौ कि धेरै रगत सङ्कलन भयो, अब यसलाई के गर्नुहुन्छ यार, म्यानेज के गर्नुहुन्छ, बाहिर पठाउनुहुन्छ अथवा यहीँ राख्नुहुन्छ?
धेरै हदसम्म त हामी यही कोसिस गर्छौँ कि हामी आफ्नो ब्यालेन्सको हिसाबले नै हामी आफ्नो काम गरौँ र त्यो हिसाबले नै हामी गर्छौँ। त्यो हामी सङ्कलन भनेको अब आफ्नो डिमान्डको हिसाबले नै गर्ने हो, त्योभन्दा बढी हामी सङ्कलन गर्न असमर्थ नै हुन्छौँ सर, र हामी यो सङ्कलन गर्न सक्दैनौँ।
भनेपछि यो जुन 21वटा क्याम्प जुन हुँदैछ, यो यसमा सहभागी जनाउनको लागि र यो काम गर्नको लागि हामीसँग त्यति म्यान पावर छ कि छैन?
अहिलेसम्म त सर पुरा गर्दै आएका छौँ र म्यान पावरको लागि खासै समस्या भएन। मेनली त्यो जुन रगत सङ्कलन भएको रगत छ त्यो उचित व्यवस्थापन हुनु पर्यो, सही ठाउँमा पुग्नु पर्यो, मरिजलाई पुग्नु पर्यो। र के हुन्छ भने सर यो अलिकति ब्यालेन्सहरू बुझिदिनु पर्यो, सङ्ख्याभन्दा बढी ब्यालेन्स हुनु पर्यो। त्यो रगत भनेको त्यो हाम्रो समाजको एउटा चाहिँ जति पनि रक्तदाता हुनुहुन्छ त्यो हाम्रो समाजको चाहिँ धरोहर हो। त्यो उचित ठाउँमा त्यसको चाहिँ व्यवस्थापन हुनु पर्यो, उचित ठाउँमा त्यसको चाहिँ सदुपयोग चाहिँ के भन्छ सदुपयोग हुनु पर्यो। ब्लड तानेर मात्र हुँदैन, त्यसको एक्सपायरी 35 दिनको हुन्छ, 35 दिनमा त्यो 25 दिनमै डक्टर सरहरूसँग त्यो बेस्ट त्यसको चाहिँ युजेबल समय हुन्छ। त्यो हिसाबले हामी जतिको युज छ मेनली त्यो हिसाबले कभरेज गरेर, किनभने एकैचोटि तानेर त वर्षभरिको चल्ने होइन, जति ताने पनि 20-25 दिनसम्म नै त्यसको युज चाहिँ गर्ने हो। त म आयोजक संस्थालाई पनि यो चाहिँ रिक्वेस्ट गर्न सक्छु कि यसमा अलिकति उहाँहरू चाहिँ ध्यान चाहिँ अलिकति त्यसमा चाहिँ पुर्याइदिनु पर्ने हुन्छ।
एउटा अझै कुरा मैले जिज्ञासा राखिहालेँ सर, गाउँमा रक्तदान गर्नेहरूको सङ्ख्या कम देखिन्छ, सहर बजारमा बढी चाप देखिन्छ, यसलाई कसरी म्यानेज गर्ने?
पहिलाभन्दा सर धेरै हदसम्म यसलाई चाहिँ निराकरण गरिएको छ। अब गाउँघरमा पनि धेरै हदसम्म जागरुकता चाहिँ पुगिसकेको छ कि रक्तदान गरेर आजसम्म कसैले केही पनि भएको छैन। जसको उमेर 18 देखि 65 वर्ष छ, जसलाई केही पनि समस्या छैन, एकदम यङ छ, स्वस्थ छ, कुनै पनि किसिमको समस्या छैन, त्यो मान्छे हरेक 3-3 महिनाको अन्तरालमा रक्तदान गर्न सक्छ। यदि गाउँको मान्छेहरू पनि आजकल दिनौँ उपचारको लागि सहर आइराख्नु भएको छ र उहाँ यहाँ रगतको आवश्यकता पर्दाखेरि उहाँ रगतको के कस्तो व्यवस्थापन हुनसक्छ यो कुराहरू चाहिँ उहाँहरू हेरिराख्नु भएछ। र उहाँ आफै पनि यदि गाउँमा गर्नुहुन्न भने रक्तदान सहरमा आएर रगत नभएको बेलामा उहाँले गर्नु नै पर्छ। रगतको संसारमा कुनै अर्को विकल्प छैन र रक्तदान गरेर आजसम्म केही पनि भएको छैन। र हजुरहरूको माध्यमले पनि म यही भन्न चाहन्छु कि गाउँको मान्छे होस्, सहरको मान्छे होस्, जसको शरीर रक्तदान गर्न लायक छ त्यो हरेक 3-3 महिनाको अन्तरालमा रक्तदान गर्न सक्छ।
महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद सर।
धन्यवाद हजुर, धन्यवाद तपाईँले हाम्रो कुराहरू राखिदिनु भएकोमा र यहाँ आएर रक्तदानको न्युजहरू चाहिँ सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद।
सौरभ राज पाण्डे, उहाँ रक्त सञ्चार केन्द्र वीरगञ्जका प्रमुख हुनुहुन्छ र उहाँको टिम अहिले प्राविधिक रूपमा सक्रिय छ रक्तदान गर्नेमा। भारत के कुछ प्रभारी लोग भी हैं, उनसे हम परिचय लेंगे और ये ब्लड डोनेशन का मूल कॉन्सेप्ट क्या है, क्यों आयोजना किया गया, उनसे जानेंगे। सर नमस्कार, एक बार अपना परिचय दीजिए।
नमस्कार, मेरा नाम अमित नाहटा है। मैं राजस्थान में सुजानगढ़ नाम के कस्बे से बिलोंग करता हूँ और हमारी जो पेरेंटल बॉडी है उसका जनरल सेक्रेटरी हूँ।
अच्छा, ये जो कैंप आयोजना हो रहा है वीरगंज में, नेपाल के वीरगंज में हो रहा है और आप लोग भारत में भी सक्रिय हैं इस संस्था में। अच्छा, ये कैंप, ये ब्लड डोनेशन कैंप आयोजना करने का ये सोच कैसे आई, ये क्या होता है, ये कैसे करते हैं आप लोग?
इलाज के क्रम में, एक्सीडेंट्स के क्रम में तथा हीमोफीलिया या इस तरह के जिन लोगों को प्रॉब्लम होती है उन लोगों के लिए ब्लड की शॉर्टेज रहती है। जितनी रिक्वायरमेंट रहती है उतनी हमें ब्लड हमारा नहीं मिल पाता, सप्लाई नहीं है हमारे पास में। तो इसके कारण इस तरह के कैंप्स, यहाँ पर ये कॉन्सेप्ट नहीं था कि एक दिन में 200 यूनिट, 100 यूनिट, 500 यूनिट हो सकता था। हमारे पास में यहाँ पे जो कॉन्सेप्ट था, जब ज़रूरत होती लोगों को फ़ोन किया जाता और उनके माध्यम से ब्लड लिया जाता था। लेकिन हमने इस कॉन्सेप्ट को नेपाल में डेवलप करने का प्रयास किया। हमारी यहाँ की जो यूनिट्स है, चाहे वो वीरगंज की यूनिट है, काठमांडू की यूनिट है, विराटनगर की यूनिट है, धुलाबाड़ी की यूनिट है, जहाँ भी हमारी यूनिट्स हैं, उन यूनिट्स ने एक बड़े पैमाने पे मास अभियान बनाकर ब्लड बैंक की जितनी कैपेसिटी है उसको फुल करने का, और जब जिस समय पर आवश्यकता हो उस समय पे इस तरह के कैंप्स फैक्ट्रीज़ के माध्यम से यहाँ पर मास लेवल पर लोगों से आह्वान करके हम वहाँ पर इस तरह के कैंप का आयोजन करते हैं। और इस आयोजन को हमारे स्पॉन्सर्स, हमारे कार्यकर्ता समर्थन देते हैं, वेल विशर्स समर्थन देते हैं, मीडिया समर्थन देती है, तो ये अभियान जन अभियान बन जाता है। और जो एक बेसिक चीज़ है जान बचाने के लिए रक्त की जो ज़रूरत है, उसकी निर्बाध आपूर्ति हमारे रक्त बैंक के द्वारा सोसाइटी में हो सके, इसके लिए इस अभियान को किया जाता है।
भारत में, इंडिया में ये ब्लड डोनेशन का कॉन्सेप्ट कैसा है, कैसे करते हैं वहाँ पर?
भारत में भी जो हमारी संस्था है ना, ऑल इंडिया तेरापंथ युवक परिषद, ये गिनीज बुक में एक दिन में सबसे ज़्यादा यूनिट कलेक्शन करने का रिकॉर्ड हमारे पास में है। गवर्नमेंट ऑफ इंडिया के द्वारा रिकॉग्नाइज्ड बहुत बड़ी संस्था है। गवर्नमेंट ऑफ इंडिया जब भी कोई मेगा ब्लड डोनेशन जैसा कोई कॉन्सेप्ट लाती है तो पहली संस्था है जिसे हमारी संस्था है जिसे वो याद करती है। और 2022 में हमने एक मैसिव अभियान चलाया था जिसमें एक दिन में 3 लाख यूनिट हमने इकट्ठा किया था। पूरे भारत के लगभग सारे ब्लड बैंक की कैपेसिटी, वर्ल्ड रिकॉर्ड है हमारा।
वर्ल्ड रिकॉर्ड है। अच्छा, ब्लड देने से आदमी कमज़ोर हो जाता है, ये फीलिंग आता है कितनों में, वो डरते हैं, जो कभी भी नहीं ब्लड दिए हैं उन लोगों को क्या कहेंगे?
देखिए, शरीर है ना, शरीर की जो चीज़ की ज़रूरत है शरीर पैदा कर लेता है। आप काम करेंगे तो भूख लगेगी, खून निकलेगा तो नया खून बनेगा। आप यहाँ पर लोगों को देखेंगे, किसी ने 15 बार, किसी ने 20 बार, किसी ने 25 बार ब्लड डोनेट किया और यहाँ पर आज उपस्थित हैं, उनको देख के आप बता सकते हैं कि वो कमज़ोर हैं या हमसे ज़्यादा ऊर्जावान हैं, ये उनको देखकर आपको पता लग जाएगा। तो जब तक आप करेंगे नहीं तब तक पता नहीं चलेगा कि इसको कर कर देने से आपका खून दूसरे की रगों में दौड़ कर उसकी ज़िंदगी बचाता है। ये फीलिंग जिस दिन आएगी तो आपका उसके प्रति जो आत्मविश्वास है, उसके प्रति जो आपका उत्साह है, वो स्वयं बढ़ जाएगा।
Thank you, इतना महत्वपूर्ण समय दिए हैं। सारे दानों में ये सबसे महादान कहा गया है रक्तदान। अंतिम में आप हमको जो सुन रहे हैं उनको क्या कहेंगे मेगा ब्लड डोनेशन कैंप के बारे में?
मेगा ब्लड डोनेशन कैंप जब भी आयोजित हो निश्चित रूप से इससे जुड़िए, स्वयं रक्तदान कीजिए, लोगों को प्रेरित कीजिए और जो इंटरवल होता है उस इंटरवल में खून देते रहिए ताकि आपके अंदर में वो नया खून बनता रहे, नई एनर्जी आती रहे, नया उत्साह बनता रहे।
रक्तदान गर्नेहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको अवस्था छ। मलाई क्यामेरामा कन्हैया पटेलजीले साथ दिँदै हुनुहुन्छ र मसँग एकजना यही जैन युवक तेरापन्थको जुन यो सोसाइटी छ, यो कम्युनिटी छ, यो ग्रुप छ, त्यसको एउटा केन्द्रीय पदाधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार हजुर। पत्रकार महोदयलाई त म परिचय भन्दा पनि म चाहिँ जिनेन्द्र नौलखा, मेरो घर विराटनगर हो, तर मेरो पनि जन्मभूमि नभनौँ म, तर वीरगन्ज चाहिँ म लगभग 7-8 वर्ष म वीरगन्ज नै बसेको मान्छे हो।
आफ्नो परिचय। यो ब्लड डोनेसन, यो रक्तदान भन्ने काम यो बडा महत्त्वपूर्ण काम हो। दानहरू मध्येको सबैभन्दा महादान भनिन्छ यसलाई। यस्तो काम यहाँहरूले गरिरहनु भएको छ, कतिको गाह्रो छ, कतिको चुनौती छ?
गाह्रो चाहिँ छैन, चुनौती पनि छैनन्। किन चाहिँ छैनन् भने तपाईँले चाहिँ यो एउटा तेरापन्थ युवक परिषदले मात्र गरिरहेको काम होइन, वीरगन्जवासी सम्पूर्ण यसमा सहयोग गरेका छन्, होइन, सहकार्य गरेका छन्। र हामीलाई चाहिँ अरू बेला पनि तेरापन्थ युवक परिषदसँग सिङ्गल कल आउँदाखेरि पनि, यो त डोनेसन क्याम्प भयो, यसमा त आएका मान्छे थुप्रै छन्, हामीसँग सिङ्गल कल पनि यदि डोनेसनको लागि आउँछन्, हामी नर्मल डेमा पनि हामी त्यहाँ चाहिँ गएर चाहिँ उहाँलाई चाहिँ कसरी चाहिँ यो सेवाको काममा चाहिँ एउटा आफ्नो सहयोग गरौँ भन्ने हाम्रो भावना रहन्छ।
त्यसपछि यो 24/7 तपाईँहरूको सेवाको काम जारी छ।
24/7, 365 days, any time anywhere, कुनै पनि समुदायसँग हाम्रो यो चाहिँ एउटा के चाहिँ यसमा रिक्वेस्ट छ भने तेरापन्थ युवक परिषदका जति पनि यहाँ वीरगन्जका जुन पदाधिकारी छन्, पदाधिकारी हुनुहुन्छ, उहाँहरूको एउटा ग्रुप छ। तपाईँलाई रक्तको आवश्यकता कतिखेर पनि पर्न सक्छ, होइन, नपरोस्, तर परेको बेलामा चाहिँ हजुरले यदि सम्झिनु भयो भने, हामीलाई सेवाको मौका दिनुभएको रहेछ भने हामी चाहिँ त्यसमा तपाईँहरूलाई सेवा दिनलाई आतुर छौँ। र यसमा हामी चाहिँ नभनौँ, यो चाहिँ हाम्रो वीरगन्जको कुरा हो, होइन। अघि मेयर साहबसँग पनि मेरो सानो कुरा हुँदाखेरि मेयर साहबले भन्नुभयो धेरै राम्रो सर, यो तपाईँ धेरै राम्रो चाहिँ किन भयो भने तपाईँ जतिको राम्रो, तपाईँ जतिको यो स्वच्छ वातावरण, सरसफाइ।
देखि लिएर जति तपाईँले ध्यान दिइराख्नु भएको छ, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, त्यस्तै तपाईँको अभिभावकको एउटा हामीले चाहिँ यो एउटा सानो एउटा चाहिँ कन्ट्रिब्युसन आफ्नो वीरगन्जतिर चाहिँ हामी पनि आफ्नो जिउबाट पनि केही दिउँ न भनेर रगत दिने चाहिँ तेरापन्थी छैन नि त, सबै अन्य समाज पनि जोडे हामीले एउटा चाहिँ स्पट बनाइदिउँ, तर त्यो स्पटमा आउने चाहिँ वीरगन्ज समाज नै हो। यसको लागि चाहिँ म वीरगन्ज समाजलाई चाहिँ स्पेसल धन्यवाद दिन चाहन्छु।
र यो रक्तदान कार्यक्रममा यहाँहरूले 1500 रगत सङ्कलन गर्ने एउटा टार्गेट जुन लिनुभएको छ, पुरा हुन्छ के लाग्छ यहाँलाई?
वीरगन्जको आबादी मेरो हिसाब सायद 4 लाख हो है। 4 लाखको अब 10% गर्दाखेरि त निकै एउटा राम्रो एमाउन्ट आउँछ है। त्यसमध्ये पनि 1500 त केही पनि होइन सर, ठिक छ। तर तपाईँको प्रश्नमा म अलिकति यसमा अझै थोरै चाहिँ के चाहिँ एड गर्न चाहन्छु भने यो 1500 पोइन्टले ठिक छ अहिले चाहिँ हाम्रो फुलफिल भयो, तर जतिखेर अहिले तिज त्योहारको बेलामा चाहिँ के हुन्छ भने डोनरहरू र प्रोग्राम गर्ने अरू पनि एनजिओहरूले पनि यति बेला चाहिँ प्रोग्राम गरौँ भनेर एउटा इच्छा भइरहेको हुन्छ। तर हामीले चाहिँ एउटा कोअर्डिनेसन चाहिँ ब्लड ब्याङ्कसँग गरेर चाहिँ कतिखेर चाहिँ ब्लड ब्याङ्कमा चाहिँ यो गर्मीको बेलामा जेठ वैशाख जेठको बेलामा चाहिँ अलिकति अभाव भएको बेलामा चाहिँ अझै यो 1500 चाहिँ टार्गेट लियो, 500-700 पोइन्ट त्यतिखेर अझै पनि गर्न पाइयो भने त्यो चाहिँ झन् राम्रो।
जस्तो यो निरन्तर चलिरहने प्रक्रिया हो, जस्तो 1500 सङ्कलन गरेर हामीले जुन स्टक राख्छौँ त्यो त रितिन्छ, सकिन सक्छ, तर अरू बेलामा पनि आवश्यकता पर्छ नि।
सर यसमा निरन्तर चलिराख्ने बेला हो र यसमा अझै पनि एउटा कुरा अझै एड गरौँ हामी, गाईले दैनिक दुध दिन्छ है। हाम्रो मनुष्यमा चाहिँ यो सिस्टमले चाहिँ के बिल्ड गरिदिएको छ भने, परमात्माले चाहिँ के बिल्ड गरिदिएको छ, हरेक 3 महिनामा चाहिँ तपाईँले यो आफ्नो 1 पोइन्ट ब्लड चाहिँ मजाले दिन सक्नुहुन्छ हो। हामीले चाहिँ एक दिनमा आएर चाहिँ 1500 पोइन्ट बनायौँ त्यो धेरै राम्रो, तर हामीले 1500 व्यक्ति यस्तालाई मोटिभेट गरौँ कि उहाँले चाहिँ हरेक 3 महिनामा चाहिँ यो ब्लड 3 महिनामा दिए पनि त्यो बडीमा रहन्छ, दिएनौँ भने त्यो स्वतः तपाईँको आफै त्यो खेर जान्छ। हाम्रो 1 पोइन्ट ब्लडले यो एउटा युएसको एउटा किताबमा मैले पढेको कुरा हो, 1 पोइन्ट ब्लडले 3 जनासम्मको स्वास्थ्यको रक्षा गर्न मिल्छ, जानको रक्षा गर्न मिल्छ। त त्यो एउटा मोटिभेट चाहिँ हामीले उतातिर पनि गर्नु पर्यो, हेर्नु पर्यो, एकदम जरुरी छ, एकदम जरुरी छ।
त्यो जनचेतना गर्न जरुरी छ। महत्त्वपूर्ण समय दिनुभयो, रक्तदानको बारेमा थोर बहुत कुरा आफ्नो राखिदिनु भयो, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
र यति बेला हामी जैन भवनमा छौँ, केही रक्तदान गरिसक्नुभएका साथीहरूसँग कुराकानी गरौँ। Thank you. र एकजना मैले हेर्दैछु अभियन्ता पनि र विभिन्न कार्यमा हुनुहुन्छ, रक्तदान गरिसक्नु भएको हो?
गरिसकेँ, हजुर गरिसकेँ।
कति पटक गर्नुभयो? शुभ नाम भन्नु।
यो त दोस्रो पटक हो। मेरो नाम अनिल कुमार कुशवाहा, मैले दोस्रो पटक यहाँ गरेँ हो।
कस्तो फिल भयो रक्तदान गर्दाखेरि?
मलाई त फिल त मैले त सोच्दै थिएँ एक पोइन्ट अझै दिउँ भनेर, एकचोटि दिएर एक पोइन्ट अझै दिउँ, तर अब अरू कुनै कारणले अगाडि बढिनँ म।
जस्तो यो दोस्रो पटक यहाँले गर्दै हुनुहुन्छ होइन, तपाईँ एउटा युवा हुनुहुन्छ, प्रत्येक 3 महिनामा रक्तदान गर्नुपर्छ भन्ने कुरा भन्छन् नि, यसमा के?
म भन्छु हरेक 3 महिनामा जति साथी जो साथी सुन्दै हुनुहुन्छ 3 महिनामा अवश्य गर्नुहोस्। तपाईँ टाइम एउटा आफ्नो निर्धारित गर्नु र 3 महिनामा सबै साथीले गर्नुहोस्, किनकि आखिरमा 3 महिनापछि हाम्रो जुन ब्लड 3 महिना पहिलाको हुन्छ त्यो खेरै जान्छ। त्यसैले समयमै हामी आफ्नो रक्तदान गरौँ, जीवन अरूको बचाउँ।
धन्यवाद। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
विवेक सिन्हा।
सरले रक्तदान गर्नुभएको हो?
हजुर सर, गरिसकेको छु। यहीँ छ। मेरो त धेरै पटक भइसकेको छ सर, लगभग 40-45 माथि होला।
माथि दिनुभएको छ। यो लगातार रक्तदान गर्दाखेरि शरीरमा चाहिँ कस्तो राम्रो?
शरीरमा राम्रो हुन्छ, फुर्ती आउँछ। अहिलेसम्म अब हाम्रो लगभग उमेर तपाईँको 35देखि 40को बिचमा होला, तर अहिलेसम्म त्यस्तो केही सुगरहरू केही त्यस्तो बिमारी छैन। कम्ती पनि नियमित गर्छु, लगभग 4 महिना 5 महिना या आपतकालीन पनि पऱ्यो भने हस्पिटल हामी गएर दिन्छु।
नियमित गर्नुहुन्छ? कुन ग्रुप हो हजुरको?
बी पोजिटिभ। हजुर,
अनि यो रगत तपाईँले जुन डोनेट गरिरहनु भएको छ, कसैलाई यो काम लाग्ने भयो, यो कसैको जीवन रक्षा भएपछि आत्मालाई चाहिँ कति खुसी मिल्छ?
खुसी लाग्छ नि दाइ। यतिकै हामी स्वयं दिएर पनि मान्छे बोलाउँछु, किनकि यो रक्तदान भनेको जीवनदान भयो। आज मेरो 2 बुन्द रक्तले कसो जिन्दगी बाँच्यो भने त्योभन्दा बढी अरू के चाहियो? जो पनि यहाँ समाजले त्यही सोध्छ नि सुशील त्यो
अच्छा, यो एउटा कुरो मैले यहाँ जोडिहालेँ, रक्तदान गर्नेमा सहर बजारका मान्छेहरू बढी एक्टिभ हुन्छन्, गाउँ देहातका मान्छेहरू हुँदैनन्, किन?
होइन हुन्छ सर। अहिले प्रायः जसो भर्खरै अहिले काङ्ग्रेसहरू पनि भएको थियो, त्यहाँ पनि मान्छेहरू पुगेको थियो, टन्नै गाउँको मान्छे आएको थियो, तर त्यहाँको मान्छे अलिकति सोचमा अलिकति फरक पर्छ। त्यही हो, अरू त के छैन।
खेतमा कोदालो चलाउने मान्छेले दिन चाहँदैन।
हल्का अलिक मेन अहिले गर्मी पनि माहौल बढी छ नि, त्यो कारणले पनि मान्छे सोचिरहेको छ कि, नत्र यो अलिकति चिसोको बेलामा भएको भए योभन्दा पनि बढी जनसङ्ख्या आउँथ्यो, झन् मान्छे बढी हुन्थ्यो। त्यसले गर्दा अहिले मेन बिमारी पनि अहिले धेरै मान्छे भइरहेछ।
ट्रान्सफरहरू। त्यो
एउटा कुरा अझ म यहाँसँग सोधिहालेँ, गर्मी जाडो मौसममा यहाँले 45-40 चोटि 50 चोटि रक्तदान गर्नुभएको छ, त्यो मौसमहरूमा दिँदाखेरि केही अलग फिल भयो?
के हुन्छ नि सर, त्यो आपतकालीन परेको बेलामा नि सर त्यो मौसम मान्छेले हेर्दैन कि हामी त एक्सर्साइजहरू गर्छु, हाम्रो फिजिकल त्यो हिसाबले राम्रो हुन्छ। तर अब मेरो दुई बुन्द दिएर उसको श्रीमती होस्, बच्चा होस्, छोरी होस्, छोरा होस्, उसको जीवन बाँच्छ नि। अब त्यतिखेर हामी हेरेर भयो भने त हामी त सक्दैनौँ नि। हामी एउटा समाजसेवी पनि हो, म बजरङ्ग दल पर्सा जिल्लाको अध्यक्ष, त्यो हिसाबले पनि म अब त्यो सब म सोचेँ भने त भएन, हामीले समाजको लागि गर्नु पर्यो। आज
राम्रो काम गर्नुभयो, यहाँ रक्तदान कार्यक्रममा एउटा राम्रो अङ्क पनि निर्माण गर्दै हुनुहुन्छ, यहाँहरूलाई बधाई छ।
धन्यवाद सर, धन्यवाद।
र निकै धेरै पटक रक्तदान गर्नु भइसकेको छ उहाँले। महिलाहरू पनि रक्तदान गरिरहनु भएको छ। यो आज को जुन यो कार्यक्रम छ हामीले तेरापन्थ भवनमा निर्माण गर्दैछौँ। एकजना दुईजना सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, हामी देखाउँ। क्रमशः जैन युवक परिषदले आयोजना गरेको यो कार्यक्रममा महिला दिदीबहिनीहरू अहिले रक्तदान गरिरहनु भएको अवस्था रहेको छ र निकै उत्साह हामीले यहाँ देख्दैछौँ। धन्यवाद।